यो ज्याकेट छ नि 1,02,000 को मैले लगाएर आएको। यो ज्याकेट, यो ज्याकेट युरोपियन बजारको, यसको उल्टो छ है, युरोपमा जस्तो गाडी उल्टो चलाउने भएको हुनाले अरू हामी यसरी लाउँथ्यौँ, यसरी लगाएको छ है। यो ज्याकेट 599 युरो रहेछ, युरो यसको रेट 599 युरो साट्नुहोस् त कति आउँछ? 17 पञ्चे 85, 17 अनि 85 17ले कति हुन्छ? 102। 1,02,000 पर्दो रहेछ। म जति सामान्य व्यक्तिसँग व्यापकसँग दौडेर हिँड्ने हुन्न साइन्छ, 1 लाखको ज्याकेट हुँदो रहेछ, अनि 30,000को ज्याकेट लगायो भनेर चुनावको दिन बोल्ने, घरा डोड्या खरब रुपियाँको कुरो छैन। हेर्नुहोस्, बजारमा 23.5 ट्रक पैसा अहिले बैंकिङ सर्कुलबाट बाहिर छ, त्यसको विषयमा कुरो छैन। यो देशको कर्मचारीले 1 लाख तलब नदिकन सुशासन आउँदैन, त्यो विषयको कुरो छैन। कसले चुनावमा गाडी चढो, प्रचण्डले 40 लाखको एउटा स्कर्पियो चढेर हिँडेर, होइन, स्कर्पियो चढेर हिँडे, प्रचण्डलाई गोली नै हान्ने कन्डिसन त 7 करोडको गाडी चढे पछाडि रिस उठ्छ जनतालाई, यसलाई मार्नुपर्छ भनेर त्यस पछाडि षड्यन्त्र गर्छ। यो ज्याकेट 1 लाख हो, ल तपाईँ उ गरिदिन्छु, म नाम दिन्छु, रुक्काको हेर गएर गुगलमा छ, युरोपियन बजारमा पाइन्छ। पहिलोपटक मेयर जितेको, त्यसको पुरा कार्यकाल नखाइकन ऊ यो देशको कार्यकारी प्रमुखको निम्ति निर्वाचन लड्दैछ। उसले यति छिटो कार्यकारी प्रमुखको लागि योग्य पात्र हो भनेर प्रमाणित गर्नलाई इक्जाम यी दिने हो। यो देशको सर्वाधिक मजबुत पार्टीको, हिजो त्यो पार्टीको 2/3 बहुमतले अध्यक्ष भएको, भर्खरै अध्यक्ष भएको भावी प्रधानमन्त्री एमाले बहुमत लिएर आए, ठाडै प्रधानमन्त्री हुने व्यक्ति, त्यसलाई पछारे पछाडि मेरो योग्यता पुग्छ भनेर त्यहाँ गएको। गगन थापालाई त्यो दिन 1000 मान्छेभन्दा बढीले भेट्यो होलान्, 1000 मान्छे मध्येमा मैले पनि भेट्या हो, मेरो समय 1 मिनट पुरा थिएन। कतिको भेटघाट हो तपाईँ आफै सम्झनु। रवि लामिछानेको मुद्दा फिर्ता लिनलाई त सरकारको ग्रिन सिग्नल चाहिन्छ भने जेनजी 19 जना मार्दाखेरि खड्गगिरीको इसारा चाहिन्छ कि चाहिँदैन? त्यो भने पछाडि बालनलाई किन आएको भन्ने, धुन्धकारले रुकुम जाँदा किन गइस् भन्नु नपर्ने। 80-81मा खड्गेगिरीले झापा लगाए पैसा 10 अरब पुँजीगत खर्च, एउटै जिल्ला 3% लिएर गए पछाडि 77वटा जिल्ला बाँकी जिल्लाले कति पाउने? त्यो फटाले मैले गरे भनेर भन्दाखेरि हामीले पत्याइदिनु के हामीले त्यो मान्छेलाई मान्छे भन्नु पर्ने? त्यो देशको राज्य के प्रधानमन्त्री हुन लायक छ नालायक बचिया? बुद्धि चाहिँ कस्तो भने नि, म भोट घन्टीलाई मार्न जान्छु काभ्रे गएर, जसले अर्कालाई भोट हाल्छु भन्ने मान्छेलाई गु खाने भन्छ त्यसले पहिला गु खाएको हुनुपर्छ यो भन्नुभन्दा अगाडि, नत्र आँट आउँदैन हो केटा हो, आउँदैन आँट। यस्ता नालायकहरूलाई फेरि प्रधानमन्त्री बनाउने। त्यही भएर मैले बालनलाई भोट हाल है प्लिज, यसलाई फाल, यो काम छैन नि, यो तिमीहरूको जस्तो फोहोरी हो हाम्रो दमके।
हो भन्नुभयो उहाँले।
अनि त्यो मान्छे देशको प्रधानमन्त्री हुन लायक हो फटा? गिरिबन्धुभन्दा 113 गुणा बढी राम्रो मान्छे प्रधानमन्त्री हुन लायक मान्छे भनेको गगन थापा रहेछ। ओलीका शब्दले त पटक पटक द्वन्द्व भइसक्यो धेरै ठाउँमा। यसलाई भन्छन् कुलङ्गार क्या। ओलीलाई मैले गाली गर्दाखेरि मलाई बाटा हिँड्दाखेरि मान्छेले थुक्क त्यो बुढालाई किन गाली गर्छस् भनेर मलाई थुक्थे क्या। काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई भोट हाल्ने मान्छेले त गुखाए हुन्छ भनेर भन्नु पटक पटक। ए फटा हतियार बोक्नु पर्दैन, प्रचण्डले 5000 मारे जिम्मा लियो, उसले 5000 मध्ये उसले पनि कुखुरो पनि काटेको छैन। देश जलाउने हो भने 50% को भागीदार खड्गेगिरी हो। घरकी एउटी महिला अथवा पुरुष त हो बेविचार गर्न हिँड्यो भने एकचोटि दुईचोटि हिँडिसके पछाडि त्यो पल्क्यो, त्यो जिन्दगी नै बेविचारमै जान्छ। हेर्नुहोस्, ओलीको मात्रै दोषले मार्या नि होइन, जेनजी मात्रै आएर मर्या पनि होइन, जेनजी आएकै हो, ओलीले हानेकै हो, त्यस पछाडि बजेको हो ताली। विनोद चौधरीलाई समानुपातिकमा तिनटैले हाल्या हो कि होइन?
हो।
किन हाल्या? जो भ्रष्ट भने त्यही दिन रमेश लेखकका गाउँको र सहरको दुइटै घर जल्नु, चन्द्र भण्डारीको बुद्धनगरको घर चाहिँ अस्ति नै त्यो प्रेसर कुकर पड्किया घरमा चाहिँ किन जनता छोरा गएनन्? पार्टी रात लाल झन्डा, हैँसी हतौडाको लाल झन्डा, अनि काम के? लाल चन्दन सप्लाई। सुनिल शर्मा एक्लै हिँड्या देख्नु भएको छ।
सुनिल शर्मा सम्पत्ति नभएको मान्छे हो। कुमार पौडेलको हो छाडा गीतलाई त नारायण गोपालको नाम लिएर सिरियस बनाइदियो बनेको ऋषि धमला। यो ऋषि धमलाको अहिलेको भोट मगाई यो टिकटक र रिल्सको लागि कन्टेन्ट मात्रै हो।
सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अहिले चुनावी सरगर्मी अगाडि बढिरहँदाखेरिमा धेरै उम्मेदवारले उम्मेदवारी फिर्ता लिएका छन् भने कतिले उम्मेदवार हुन पनि पाएनन्। यो अवस्थामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। तपाईँ अभिभावक बनेर बस्नुहोस् भने नयाँ पुराना दलहरूले, साथीहरूले, भाइहरूले, त्यसकारण म ब्याक भएँ उहाँ भन्दै हुनुहुन्छ। उहाँको उम्मेदवारी फिर्ताको विषयलाई कसरी हेर्नुभएको छ?
यो खास टिप्पणी गर्नुपर्ने, गफ गर्नुपर्ने, भन्नुपर्ने पात्रै होइन त्यो। राष्ट्रिय राजनीतिबाट एउटा तल आएर फर्केर गएर थन्किन पर्ने पात्र थन्कियो, सकियो होइन। पटक पटक जिम्मेवारी पाएको र त्यो केही गर्ने ठाउँमा पुगेको, केही गर्ने आश बोकेको नेता हिजोको, जसले आफ्नो आन्दोलनलाई जहाँको तहीँ छोडिदिने र अनेक थरी कम्तीमा आफ्नो भिजन र भर्सन मात्र राखेर एक ठाउँमा एक्लै उभिएको थियो भने नि, महावीर पुन जस्तो मात्र एक्लै दौडेर स्वतन्त्र भनिदिएको थियो भने पनि अनि तपाईँले क्वेसन सोध्न मजा आउँथ्यो, मलाई जवाफ दिन मजा आउँथ्यो। यो 17 ठाउँ गएको यो हेर्नुहोस्, यो बानी बिग्रेर मती बिग्रिया व्यक्तिको बारेमा यसले अभिभावक, यसलाई के को अभिभावक हो? त्यही त मानसिक अभिभावक हो। त्यहाँभन्दा बढी के पनि होइन। यसको बारेमा छलफल कुराकानी गर्नु पर्दै पर्दैन। यो काटेकामीको
तर रासोपासँग निकट बाबुराम भट्टराई रासोपाले उहाँलाई केही प्रमुख पद दिने आश्वासनमा उहाँ ब्याक हुनुभएको त होइन भन्ने चर्चा पनि चलेको छ।
सबैले सल्लाह गर्छन् होइन, भन्छन् प्रधानमन्त्री के राष्ट्रपतिको आश देखाए अनि लिएर आयो भनेर भन्दैछन् होइन। कौन सा उसको ऊ भोट माग्न हेर्दैन होइन, उसको प्रवेशले रासोपामा 4 भोट बढ्नेवाला छैन, 3 भोट मात्रै हो। घरा भोट एकै ठाउँ आए 3 भोट आउँछ, त्योबाट चौथो भोटमा कोही पत्याउनेवाला छैन। अनि रासोपाले राष्ट्रपति दिनलाई राष्ट्रपति 2088 नभइकन रासोपाले राष्ट्रपतिको लागि विजय हुने ठाउँ छैन होइन। यी सबै कुराको हिसाब गरेर त्यो यदि रासोपाले राष्ट्रपति बनाउने भन्ने ठाउँमा लागेको रहेछ भने पनि त्यो त्यहाँभन्दा गए गुज्रेको मान्छे, पढेमा फर्स्ट भएको मान्छे बुद्धि नभएको भन्नुपर्छ। हेर्नुहोस्, होइन भने अब राष्ट्रपति आउँदै गर्दाखेरि आगामी निर्वाचनमा 400 वटा भन्दा बढी स्थानीय पालिकामा 350 400ले जित्नुपर्छ। प्रदेश सभामा द्वितीय के त झनै तपाईँको बहुमत रहनुपर्छ, अहिले यो प्रतिनिधि सभाको बहुमत रहनुपर्छ र मात्र चुनाव जितिन्छ। त्यो कन्डिसन छ। राष्ट्रिय सभाको एक भोट आउँदैन रासोपालाई, एक भोट राष्ट्रिय सभामा 84 नभइकन रासोपाको प्रतिनिधि भित्र छिर्नेवाला छैन। कोही मिलेर आएको पार्टीबाट एक सिट आयो भने भिन्नै कुरो, नत्र हुँदैन। निर्वाचन हुँदाखेरि मत कहाँबाट आउने हो? एक व्यक्ति बराबर 40 भोट मतभार काउन्ट हुन्छ कसको? स्थानीय पालिकाको प्रमुख लिएर दिने, प्रमुख उपप्रमुख। अनि त्यसपछि गएर प्रदेश सभाका सांसदहरूको 48 हुन्छ, एक भोट बराबर, त्यो जोड्नु पर्यो। अनि केन्द्रीय सभा सांसदको 80 भोट हुन्छ एक सांसद बराबर मतभार, त्यो जोडेर लिएर जानुपर्छ। लगभग 22 देखि 24 हजार भोट पुग्नुपर्छ यसरी होइन। 100 जना सांसद जिते 8,000 भोट हुन्छ, 100 जना प्रतिनिधि सभाका सभासद भए 8,000 हुन्छ, 100 जना प्रदेशका सांसद भयो भने 5,000 भोट हुन्छ, 8 5 13 होइन। अब स्थानीय निकाय चाहियो। यो जम्मैको अवस्था एकैचोटि राष्ट्रपतिको लागि पुनलाई कतिवटा चिज, कतिवटा निर्वाचन जित्नुपर्छ महेशजी मलाई भन्नुहोस् त। त्यसमा एलायन्स भयो भनेदेखि कसले दिन्छ राष्ट्रपति बनाउने बेला? मौकाले मिल्यो भने 32 सिटले प्रचण्डले दुई होइन दुइटै दललाई घुमाएर प्रधानमन्त्री गाएर त्यस्तै आएदेखि भिन्नै कुरो, नत्र ए पाक्ने कुरा यस्ताको बारेमा टिका टिप्पणी नगरौँ, त्यो सम्भवै नभएको होइन।
तर रासोपाका चाहिँ उपसभापति स्वर्णिम वाग्लेसँग संवादपछि बाबुराम भट्टराईले उम्मेदवारीको निर्णयबाट उनी ब्याक हटेका थिए, यसमा चाहिँ केही कुरा छ खास?
एउटै कुरो के छ भनेदेखि अबको 84को अधिवेशनमा 84मा काहीँ कतै लिएर जाउँला अथवा राष्ट्रिय योजना आयोगहरू यताउतिमा पढेलेखा मान्छे हो, ती ठाउँहरूमा तपाईँको विद्वत्ताको हामी उचित ठाउँ दिन्छौँ, सोको लागि तपाईँ तयार भएर बस्नुहोस् भनेको थियो भनेदेखि त्यो शब्दसहित छोडेर आएको भएदेखि तपाईँले क्वेसन दिनु, मैले आन्सर गर्नु बहुत राम्रो हुन्थ्यो। यो मानार्थ पदको उसको भनेको त पाउँदै नपाउने चिजको गफ किन गर्ने भने नि, बरु प्रतिनिधि सभाको सांसद लडेर आएको मान्छे मध्ये दुई चारवटा पार्टीका होइन संसदीय दलको नेताको आलो पालो 5 वर्षभित्र प्रधानमन्त्री हुने पालो आउँछ हेर्नुहोस्, त्यहाँ स्वाभाविक कुरो भयो। हेर्नुहोस्, स्वाभाविक कसैको पाउला नपाउला, जस्तो सबैभन्दा ठुलो दल भएर पनि शेरबहादुरले अघिल्लो प्रति के जनादेशको पालना नगरिकन अहिले अब चुनावै नलड्ने गरी थन्किएर बस्यो। त मान्छे पालो नआए पछाडि भाग्य नभए पछाडि हुँदैन। 32 सिट काङ्ग्रेसले जिताइदिया, काङ्ग्रेसले भोट हालिदिएर 32 सिट पुर्याइदिया धुन्धकारीले, घुमाई घुमाई 19 महिनासम्म सबैलाई घुमाएर खाइदियो। गुरुराज घिमिरेले भने जस्तो हो, त्यो बालेन भन्ने एउटा केटोले एउटै बालेनले सबैको तोरीको फुल देखाइदियो। छ नि एउटा भिडियोमा आउँछ नि, तोरीको फुल देखाइदियो। सिंहदरबारमा भत्काइदिन्छु भन्छ, सिसडोला नेता फालिदिन्छु भन्छ, सिसडोलमा लिएर गएर नेता खनाइदिन्छु भन्छ, अनि कानुन मान्दिनँ भन्छ, केटाकेटीहरू वा बालेन दाई भन्छन्, सबै दलको तोरीको फुल देखाइदियो भन्ने शब्द छ नि त्यो, भने त तोरीको फुल देखाइदियो धुन्धकारीले शेरबहादुरको। जनताको आदेशबाट सर्वाधिक ठुलो दल बनेर गएको दलको नेतालाई, संसदीय दलको नेतालाई तोरीको फुल देखाइदियो। यस्ता तोरीको फुल देखाउने देशमा त्यस्तै तोरीको फुलबाट आयो भने त भिन्नै कुरो, नत्र संसद यो संविधान अन्तर्गत रहेर संविधान संशोधन गर्छु भनेर कसैले गफ गर्यो भने यो संविधान आजै च्यात्छु भोलि लेख्छु भनौँ भने त्यो बरु सम्भव छ। तर यही संविधानभित्र बसेर दुईचोटि बहुमत लिएर आए पछाडि बल्ल महेशजी अनि संविधान संशोधन गर्न एउटा दलले दुईचोटि बहुमत लिएर आए पछाडि बल्ल मात्रै संविधान संशोधनमा हात हाल्न सक्छ। नेपालको कानुन त्यो पढ्नु पर्दैन। हुन त अब यहाँ कोही पढ्दैनन्। अब सभासद जस्तो मान्छे त्यो प्रधानमन्त्री भइसकेका मान्छे सभासद भने के भन्ने कुरो थाहा छैन, गिरिबन्धुलाई थाहा रहन्छ, अहिलेका अभिव्यक्तिले थाहा रहन्छ त भन्नु पऱ्यो नि, होइन? काहीँ कतै नभएको मान्छे किन यहाँ चुनाव लड्न आएको, यसको न केही छ न केही छ भन्यो। बालेन शाह झापा 5मा गएर प्रतिनिधि, जनताको लागि प्रतिनिधि छनौट हुँदै गर्दा अब भन्नुहोस्, नेपाल अधिराज्यको संविधानले विधायक हुनका लागि योग्यता के राख्छ? नेपाली नागरिकले 25 वर्ष पुरा भई, उमेर 25 वर्ष पुरा भएको नेपाली नागरिक, फौजदारी अभियोग नलागेको व्यक्ति नेपाल अधिराज्यको कुनै पनि निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन लड्न पाउनेछ।
हो।
त्यो भने पछाडि बालेनलाई किन आएको भन्ने? धुन्धकारीले रुकुम जाँदा किन गइस् भन्नु नपर्ने। अब काठमाडौँमा अहिलेसम्म काठमाडौँको मान्छे बैकीलाल, हिजो को उठ्ने? अलिअलि भाटापुट्टा काठमाडौँका भयो। सबैभन्दा बढीको रोजाइको केन्द्र कुन? काठमाडौँ। सबैको कहाँ कहाँ जम्मै आयातित हो, सब आयातित हुन् नि प्राय।
हो
अहिले निर्वाचनमा उठिरहेका मान्छे कहाँ कहाँ थिए? र अहिले हाम्रो खत्री, राजीव खत्री भक्तपुरको हो, ल हेर्नुहोस्।
हो, राजीव खत्री। होइन,
अनि अब मलाई भन्दै जानुहोस् तपाईँले, निर्वाचन उठ्दै गर्दाखेरि जुनसुकै ठाउँबाट पनि उठिन्छ। एक, दुई, विधायकको काम के? बजेट, विकास मैले गरिदिएँ। ल सुन्नुहोस्, चारवटा कुराहरू हेर्नुहोस्। एउटा, विकास निर्माणको काम गर्ने भनेको राष्ट्रिय आयोजना योजना आयोगहरू चाहिँ नेपाल सरकारको मातहत रहे पछाडि प्रदेश स्तरीय प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले र राष्ट्रिय स्तरका गौरवमय आयोजना हेर्ने केन्द्रीय भौतिक पूर्वाधारले हो।
हो।
त्यस पछाडि गएर अरू जम्मै विकास निर्माणका कामहरू कसले गर्छ? स्थानीय पालिकाले। सांसदले म बजेट दिन्छु भनेर गफ दिने, म तेरो बाटो विकास गर्छु भन्ने, त्यो अब त्यसलाई विधायक थियो भने यो शब्द बोल्थ्यो। म त्यसको व्यवस्थापनको लागि विधि विधान बनाउँछु, अप्ठ्यारा विधान हटाउँछु, होइन जनतालाई सहज पर्ने विधान बनाउँछु भनेर गफ गर्न पर्ने। के भन्छ? त्यो बालेन शाह हिँड्ने गाउँको पुल मैले बनाइदिए भन्छ।
हो,
थुक्क मुले थुक्क,
बाटो पिच मैले गराएको बाटो अगाडि उनी आफ्नो चाहिँ भवन लिएका छन् भन्दै हुनुहुन्छ।
थुक्क भनेर त्यो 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 बजेर थुक्क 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 भनेर थुक्नुपर्छ कि पर्दैन? अब मलाई भन्नुहोस् त एउटा कुरो, देशमा भएका विकास निर्माणहरू कुनै मन्त्री वा कुनै सभासदले गर्ने हो भने पाङ्रे गफ गर्ने हामीलाई कसैले गर्ने हो? राज्यको संयन्त्र मार्फत जनताले कर तिर्छ, त्यो जनताले तिरेको कर मार्फत कर किन ल्यायो भन्दाखेरि तेरो गाउँमा जाने विकास निर्माणका त आफैले गर्न नसक्ने काम राज्यले गर्छ, हो हो, त्यसको लागि कर ल्यायो नि। अब म तपाईँलाई भन्छु, दुई चारवटा करका शीर्षकहरू भन्छु म। त्यो मालपोत तिर्न जान्छौँ नि हामी, मालपोत तिर्दाखेरिको रजिस्ट्रेसनको 60% पैसा जुन पालिकाको जग्गा पास भएको छ त्यही पालिकाले 60% पाउँछ, बुझ्नुभयो नि। काठमाडौँको घर बिक्री हुँदाखेरिको घरको राजस्व तिरियो नि, 5 करोड घर बिक्री भयो, 25 लाख तिरियो भने नि 25 लाखको 60% होइन, 25 लाखको 60% भने कति हुन्छ? 3 भागको 1 भाग 8-9 लाख कति हुन्छ है? के 9 लाख घटाएपछि 15 लाख हुन्छ होइन? 15 लाख रुपियाँ पैसा सर्लक्क 15 लाख रुपियाँ पैसा त्यो स्थानीय निकायमा जान्छ, बाँकीको 10 लाख केन्द्रीय सरकारले र प्रदेश सरकारले पाउँछ। त्यही पैसा जनताले केन्द्रीय बजेट मार्फत त्यहाँ पठाउँछ, त्यही सरकार प्रदेशको बजेट मार्फत जनताको कोठा पुग्छ र यही पैसाबाट यिनीहरूले तलब खाने हो। अब बाँकी त्यो 15% मैले त्यो भने नि, त्यो त्यसरी गएपछि अनि त्यो 40% पैसा चाहिँ यिनीहरूले खाने तलब पनि त्यही हो। अब मैले गरे भन्ने हो, मैले गरे भन्ने हो, तपाईँले तिरेको कर मैले फलाना ठाउँमा हालिदिएँ, त्यसैलाई त आफ्नो क्षेत्रमा लिएर गएर जम्मै क्षेत्रका जनताले पैसा लिएर आएर त्यही पैसा नदिएर आफ्नो क्षेत्रमा लानेले त्यसको गाउँको विकास गराइरे, उसको क्षेत्रमा धुन्दे आए भरतपुर, गिरिबन्धु आए दमक, अर्को वाइटबडी आए डडेलधुरा, अर्थ मन्त्रालयमा टिके महत भए कारे यो नुवाकोट, अर्थमन्त्री विष्णु पोडे भए बुटोल, धुन्धकारीले चुनाव जित्नु गोर्खा गए गोर्खा। सबैभन्दा बढी बजेट मैले लिएर गएर जनताको लागि काम गरेको छु भन्छ धुन्धकारी। फेरि धुन्धकारीले म यहाँ आएर चुनावमा जितिसके पछाडि गोर्खाका जनतालाई बजेट लिएर आएँ मैले भन्छ है फटा। यो शब्द सुन्ने बित्तिकै तपाईँको यिनीहरू जम्मैलाई समातेर छेउमा राखेर गाला फुट्ने गरी प्याङ प्याङ दिनुपर्ने मान्छे हो नि। तपाईँ हामीले तिर्या कर सम्बन्धित ठाउँमा जानुपर्छ पर्दैन?
हो,
विकास विराटनगरमा होस् मलाई कुरो रहेन, विकास भरतपुरमा होस् मलाई कुरो भएन, त्यो त जनताको अधिकारको कुरो हो नि, त्यो दमकमा हो। समानुपातिक वितरण गर्छु म। यो देशको कुनै पनि व्यक्तिहरूलाई, कुनै पनि ठाउँलाई जनघनत्व हेरेर, भूगोल हेरेर, जनघनत्व भूगोल पहाडमा बनाउनलाई त बाटो बनाउनलाई महँगो पर्छ नि त, तराईमा थोरै पैसा हाले नि बाटो निर्माणमा कम पैसाले हुन्छ नि त। हो, यी कुराले समानुपातिक रूपमा जनतालाई दिँदाखेरि कुनै ठाउँमा कहिलेकाहीँ बिजुली हाम्रो विद्युत वितरण गर्नुपर्छ नि त, 4वटा घर 11वटा पोला गाडेर अनि मात्रै त्यो 4वटा घरमा बत्ती पुग्छ। 4वटा घरले महिनाको 30 रुपियाँ दरले 120 रुपियाँ पैसा तिर्छन्। त्यो 120 रुपियाँ कर लिएर जानलाई बिजनेस गर्ने मान्छेले त 120 रुपियाँ महिना उठाउनलाई 11वटा पोला हालेर लाँदैन नि। राज्यले त्यो 120 रुपियाँको कुरो होइन, समग्र जोडेर त्यो 4 घरलाई पनि बत्ती पुर्याउनु पर्छ। हो, यी कामहरू चाहिँ मैले गर्छु भनेपछि ए बाबा स्वागत योग्य गर्नुपर्ने चाहिँ त्यही हो र त्यही गर्दै त्यही मिलाएर गर्दै पछाडि मात्रै ए माननीय हुन्थे। ताननीयलाई माननीय भन्ने, घिननीयलाई। अहिलेका शब्दले गिरिबन्धुलाई हामीले झापाको जनतादेखि बाहेक क्षेत्र नम्बर 5 को, किनभने उहाँहरूलाई जसले बनाइदिए पनि बनाइदिनु पर्ने हो, विकास हुनुपर्ने हो, त्यही नै अधुरा छन्। त्यो बनाइदिएकोमा आफ्नो ठाउँमा आयो, उहाँहरू भाग्यमानी हुनुहुँदो रहेछ।
होइन, बिरालोले कालो होस् कि सेतो होस्, मुसा मारे भयो, तपाईँहरूलाई विकास चाहियो, विकास गयो, तपाईँहरूसँग हामीलाई केही लेना देना छैन। तर हामी समग्र राज्यको बिचमा बसेर बोल्ने हो भनेदेखि त्यसले गरे ठिक हो। 10 अरब रुपियाँ पैसा महेशजी, 10 अरब 80-81मा खड्गे गिरीले झापा लगाए पैसा 10 अरब पुँजीगत खर्च, जुन 10 अरब भनेको तत्कालीन पुँजीगत खर्चको 3.3% हो। पुँजीगत बजेटको 3.3%। एउटै जिल्ला 3% लिएर गए पछाडि 77वटा जिल्ला, बाँकी जिल्लाले कति पाउने? 77वटा जिल्ला 1.25% मात्र एउटा जिल्लाले पाउने। 3 लिएर गइदिए पछाडि अर्काको भाउ घट्यो कि घटेन? अनि त्यो फटाले मैले गरे भनेर भन्दाखेरि हामीले पत्याइदिनु के हामीले त्यो मान्छेलाई मान्छे भन्नुपर्ने? त्यो देशको राज्य के प्रधानमन्त्री हुन लायक छ नालायक बचिया? यस्ता नालायकहरूलाई फेरि प्रधानमन्त्री बनाउने? त्यही भएर मैले बालनलाई भोट हाल है, प्लिज यसलाई फाल, यो काम छैन नि, यो सबैभन्दा विद्वान भन्छ, यो सबैभन्दा फटा हो नि भनेको कारण यो क्या पाइँदैन नेतृत्वमा। ल तपाईँलाई अर्को एउटा कुरो भन्छु म, हिजोको ओलीका अभिव्यक्तिहरू चारवटा अभिव्यक्ति लिनुहोस् त तपाईँ लिनुहोस्।
हजुर, हो
एक, उसले महोत्तरी र उसलाई बालेन शाह आयो भनेर फोहोरी भन्यो।
हो हो
फोहोरी भएको भए तिनीहरूलाई फोहोरबाट सफा गराउनु पर्ने, त्यसको होइन मलद्वार पखालिदिनु पर्ने काम जिम्मेवारी लिया कसले? त्यो फोहोरीको मलद्वार पखाल्न पर्ने जिम्मेवारी लिया कसले? खड्गप्रसाद गिरीले होइन? आफू प्रधानमन्त्री भएर त्यसो भन्नु मिल्छ? एक होइन, तपाईँहरू काममा अझै बाँकी रहेछ है। तपाईँले दमककालाई हेरेर तपाईँहरू पनि सफा गर्नुहोस्, कम्तीमा दमक जस्तो चाहिँ बन्नु पर्यो है तपाईँको नि भन्या भए नि, उदाहरणको लागि त्यो भन्या भए नि सल्युट योग्य शब्द हुन्थ्यो क्या। तिमीहरूको जस्तो फोहोरी हो हाम्रो दमके,
हो, त्यही भन्नुभयो उहाँले।
अनि त्यो मान्छे देशको प्रधानमन्त्री हुन लायक हो फटा? एक अर्को कुरो फटा, यही शब्दहरू मैले फटा भन्ने शब्द प्रयोग गरेको छु है, तारन्तार गरेको छु नि फेरि यो अर्को फटाइ।
हजुर,
देशको प्रधानमन्त्री हुन लागेका मान्छेले बहुदलीय व्यवस्थाको संविधान भएको देशमा एमाले प्रति विमति राख्ने मान्छेले आफ्ना उच्छृङ्खल शब्दहरू प्रयोग गर्दै गर्दा त्यसका यो छोरो चाहिँ भन्छ किमा बनाइदिन्छु, बाउ चाहिँ भन्छ होइन एमालेलाई पट्टि फर्केर हेर्दाखेरि महँगो पर्छ तिमीहरूलाई भन्छ। अब भन्नुहोस्, अब यो देशको प्रधानमन्त्री भनेको को? सहकारी ठगेर भागेको जिबिराई, त्यसको पनि प्रधानमन्त्री हो। जेलभित्र रहेका जेलका कैदीबन्दीहरूको पनि उनीहरूको नाजायज मानवाधिकार हनन हुन्छ भने त्यसको संरक्षण गर्ने दायित्व कसलाई हुन्छ? कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई हुन्छ हो भने आम जनताको प्रधानमन्त्री बन्ने अनि भन्ने एमालेलाई गएर कुटेर आयो भन्ने के भाषा के बोले? त्यो मान्छे प्रधानमन्त्री हुन लायक छ? यो गिरिबन्धुका यी पाँचवटा शब्द सुन्दा र हिजो गगन थापाले बोलेका त्यो एउटा शब्द सुन्दाखेरि नि गिरिबन्धुभन्दा 113 गुणा बढी राम्रो मान्छे प्रधानमन्त्री हुन लायक मान्छे भनेको गगन थापा रहेछ। उसले के भन्नु हिजो? सबै हामी सहकार्य गर्न पर्ने आवश्यकता छ।
हो
कुनै पनि दललाई आक्षेप लाउने काम नगरौँ र हामी आफ्ना एजेन्डा बोकेर जनताको माझमा जाउँ, अरू अर्काको एजेन्डा लिएर जान्छन्।
हो
एकदम सौहार्दपूर्णबाट जनताले दिएको मतलाई स्वीकार गरेर आउँ। हामी हाम्रो पार्टीभित्र कार्यकर्ता र नेताले के बोल्ने त्यसको पनि आचार संहिता बनाउँछौँ। त्यो शब्दले कहाँनिर द्वन्द्व हुन्छ महेशजी? ओलीका शब्दले त पटक पटक द्वन्द्व भइसक्यो धेरै ठाउँमा। ओलीका शब्दले नेपाली जनताको बिचमा, जनताको बिचमा कति ठाउँमा द्वन्द्व भयो। यसलाई भन्छन् कुलङ्गार क्या। तपाईँले पाउनुहुन्छ, मैले पाउँछु, त्यहाँ निर्वाचनमा अगाडि बढ्दै गरेको भोटर्सले पाउँछ। त्यो किनभने ऊ आफू लागि परेको छ, उसले जाने त्यति हो, मैले जाने यति हो, मैले त्यो गर्छु। मैले जिम्मेवारी लिए पछाडि कार्यकारीको जिम्मेवारी लिने र भोलि बिहानको कार्यकारी बन्छु भन्ने मान्छेले अर्कालाई बायस गर्न पाइन्छ? पाइन्छ।
त्यो पनि बहुदलीय प्रजातन्त्र भनेर संविधानलाई त्यो संविधानमा टेकेर निर्वाचनमा जाँदै गरे मान्छेले। ल सुन्नुहोस्, मैले भने तपाईँलाई र मलाई ओलीलाई मैले गाली गर्दाखेरि मलाई बाटा हिँड्दाखेरि मान्छेले थुक्क त्यो बुढालाई किन गाली गर्छस् भनेर मलाई थुक्थे क्या, मलाई थुक्थे ओलीलाई गाली गर्दा, मेरो मुख आफैमा बन्द हुन्थ्यो। ओलीले यो निर्वाचन हो, यहाँ सबै मिलेर आएर कम्पिटिसन भयो भने पो जित्दा मजा आउँछ, होइन? होइन भने हामी प्रश्न चुनाव जित्ने कन्डिसनमा छौँ, अर्कासँग झैझगडा किन गर्नु पर्यो, हाम्रो हाम्रो भोट हामी संरक्षण गरौँ, होइन? माग्न थप्न जान पर्ने छ, हारिन्छ भनेदेखि थप्न जाउँ, नभए हामीलाई यति भोटले पुग्ने छ, हाम्रो प्रतिनिधि जान पाउने छ भनौँ भने किन कराउनु पर्यो, हामी किन झगडा गर्ने, होइन? म मात्रै उठ्न पर्ने भए त निर्विरोध भइहाल्यो नि, होइन? अर्को उठ्छ र पनि निर्वाचन हुन्छ, त्यस पछाडि पनि जितेर जाँदाखेरि मजा आउँछ भनिदिया भए त्यहाँ दुई पक्षीय झडप हुन्छ, हुन्छ। दुवै पक्ष नेपाली जनता होइनन्, चाहे घन्टीको होस् चाहे एमालेको होस्, जनता हुन्। अनि खड्गप्रसाद गिरी त अभिभावक हो नि, अभिभावकले लडाउने, अभिभावकले लडाउने, रेफ्री हो कि अभिभावक हो त्यो?
त्यो त उहाँ त अझ भारी पर्छ भन्नुभएको छ, अझ भारी।
यो त यो बक्सिङ खेलाडीको बक्सिङ छ नि, बक्सिङ खेल्ने कबड्डी बक्सिङ हुन्छ नि त, अनि त्यो के जापानिजमा छ नि त्यो के अरे त्यो रेस्लिङ, अनि अर्को त्यो सुमो भन्ने के के छ नि, हो त्यस्तो गेमको रेफ्री मात्रै काम लाग्ने रहेछ यो। देशको प्रधानमन्त्रीको लागि त हुँदै होइन यो, त्यस्तो पात्र रहेछ क्या, पाइन्छ। ल भन्नुहोस्। अर्को तपाईँको प्रधानमन्त्री बन्दै गर्छु भन्दाखेरि त्यहाँ निर्वाचन हुँदा जनताले जनतासँग त्यहाँ गएर भोट माग्दै गर्दा म अरू पनि अर्कोलाई नि भन्छु, यी रासपाका छन् नि, यी काम न काजका यी तातो न भुत्ला कहाँबाट जन्मेछन्, रक्तबीज आफ्नै देशका काम लाग्ने मान्छे। मैले फेरि कसलाई भने सुन्नु है, फेरि रासोपामा अहिले आकर्षित भएको छ दुई चारजना तिम्रो रासोपाकै मान्छेहरू छौ नि, तिनीहरूलाई भने ए महेशजी काङ्ग्रेसलाई एमालेलाई माओवादीलाई भोट हाल्ने मान्छेले त गु खाए हुन्छ भनेर भन्छ पटक पटक। गु त तिमीहरूले खाएर बोले हो क्या यो शब्द, पहिला गु तिमीहरूले खाइसक्या, गु खाइसक्या मान्छेले मात्रै यो शब्द बोल्छ। चुनावमा गएर जित्छु भनेको छ, अर्कोलाई भोट हाल्ने मान्छेलाई गु खाने भन्न पाइन्छ? पाइन्छ? एक। दुई, झापामा बालेनले भोट मागिरहेको छ, न झापासँग समन्वय छ, झापाबाट झापाली जनताले आफूलाई उत्तम लागेका मान्छे उच्चतम व्यक्तिको पहिलो बनाएर प्रतिनिधि पठाउने हो काठमाडौँ। त्यो झापा क्षेत्र नम्बर 5 का जनताको अधिकारको कुरो हो। अब झापा क्षेत्र नम्बर 5 का जनताले केपी ओलीलाई अहिले पनि भोट हाल्नु त गु खानु हो, यस्तो शब्द प्रयोग गर्नुहुन्छ? अनि काङ्ग्रेस र एमाले यस्तो रासोपा भन्ने पार्टी अहिलेका यी बौला आएका ठिटाहरूले त्यस्तालाई नि भोट हाल्ने गु खानु हो भनेर दुईजनाले गु खाने गु खाने भने पछाडि बाटा मुखामुखी पर्छ कि पर्दैन? बुद्धि चाहिँ कस्तो भने नि। यद्यपि अब यिनीहरूले सराप्लान्, मेरो सानो टिकटक पनि काट्लान्, म भोट घन्टीलाई माग्न जान्छु काभ्रे गएर। म बोलायो भने राजीव खत्रीसँग भक्तपुरमा मैले मञ्चमा चढाएर तपाईँ केही बोलिदिनुहुन्छ भनेर मलाई मञ्च उपलब्ध गराइदियो भने त्यो मञ्चमा गएर म भोट घन्टीलाई माग्छु, घन्टीलाई माग्छु म। किनभने काङ्ग्रेस र एमाले अहिलेसम्म गरेको व्यथितिको सजाय पुगेको छैन। हामीलाई त विकृत काङ्ग्रेस पो नचाहिया, हामीलाई त विकृत एमाले पो नचाहिया, हामीलाई फाल्न पर्या त भ्रष्टाचारी हो, हामीलाई फाल्न पर्या त अवसरवादी हो, हामीलाई फाल्न पर्या त बिचौलिया हो। हामीलाई चाहिएको जनतालाई सुख दिने हो। जनताको मत एकै ठाउँ हुनुपर्छ भन्ने छैन, जनताको मत एकै ठाउँ हुँदैन भने हुनाले बहुदलीय दलीय प्रतिस्पर्धा भनिया हो। दलीय प्रतिस्पर्धालाई स्वीकारिसके पछाडि एउटा दलले अर्को दललाई यस्ता शब्द प्रयोग गर्न उचित हो? हो? हेर्नुहोस् है, म एकदम माफी मागेरै भन्छु क्या, सबैभन्दा बढी चित्त दुखाइ मेरो थियो।
हजुर।
म गत निर्वाचनमा निर्वाचनमा भाग लिन गएँ जनताको अगाडि, मेरा एजेन्डा राखेँ, भोट मलाई सहे पनि आएन, मलाई लाज मार्नु केही पनि गर्नु छैन, किनभने मेरो क्षमताले नल्याएको हो अथवा मैले बुझाउन नसकेर नल्याएको हो, अथवा मेरो कारण के थियो भने जो जनताले मेरो बारेमा मेरो कुरो बुझ्थ्यो, जसले मैले उठाएको सवाल बुझ्थ्यो, त्यो अलरेडी अर्काको दलको सदस्य थियो होइन। दुई भोट हाल्न पर्ने चान्स थियो भने ग्यारेन्टी दोस्रो भोट मलाई हाल्थ्यो, मैले त्यो चिनेको छु। अब मेरो भोट सही नै आएन भनेर मेरो फ्यानले मैलाई काभ्रेली जनताले यस्तो नेतालाई नि भोट नहाले तिनले त गु खायो हुन्छ भनेर भन्नुहुन्छ। अब भन्नुहोस् न, त्यो शब्द लेखिदिँदाखेरि मलाई मेरो फ्यान मान्छेले, मलाई मन पराउने मान्छेले मेरो लागि कति राम्रो कुरो गरिदियो, काभ्रेली जनतालाई गु खानुपर्छ भनिदियो भनेर। अब काभ्रेली जनताले गु खान्छ भने पछाडि म कहाँको, म कहाँको? उसले मेरै पछिमा बोले हो, तर मलाई पिन्च लाग्यो कि लागेन भने त्यो झापा पाँचको जनतालाई गु खायो हुन्छ भन्न पाइन्छ? काङ्ग्रेस एमालेलाई भोट हाल्ने मान्छेले गु खायो भन्न पाइन्छ? अब म मेरो भिडियो कसले सुन्छ, मलाई सराप र केही मतलब छैन। जसले अर्कालाई भोट हाल्छु भन्ने मान्छेलाई गु खाने भन्छ त्यसले पहिला गु खाएको हुनुपर्छ यो भन्नुभन्दा अगाडि, नत्र आँट आउँदैन हो केटा हो, आउँदैन आँट।
बोधराजी, अब खड्गप्रसाद ओली, केपी ओलीले बालेन्द्र शाहलाई रविले खाल्डोमा हाल्न खोजिरहेका छन्, बालेन्द्रलाई प्रधानमन्त्री बनाउँछु भनेर रविले झापा ल्याएर फसाइदिए भन्नुभएको छ एउटा टेलिभिजन अन्तर्वार्तामा कान्तिपुर टेलिभिजनसँग। यसलाई कसरी हेर्नुहुन्छ केपी शर्मा ओलीले?
कसले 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 उसलाई त्यसको मैले अहिले बाबुराम पछाडि यसको नि गफ गर्न योग्य मान्छे होइन, यो टिका टिप्पणी गर्न पनि योग्य मान्छे होइन। के गर्नु, विडम्बना, हाम्रो कार्यकारी प्रमुख भइसकेका मान्छे विडम्बना भन्नुपर्ने भयो, हामीले गौरवका साथ बोल्न पर्ने भएन।
तर बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भनेर झापामा रविले ल्याएर खाल्डोमा हालिदिए भन्ने कुरा चाहिँ के हो?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा कुरो तपाईँले के भन्नुहुन्छ भनेदेखि बालेन शाहलाई रासोपाले भावी प्रधानमन्त्री भनेर घोषणा गरेपछि उसको प्रधानमन्त्री हुनका लागि योग्यता कति? हिजोको मेयर होइन एउटा क्षेत्रको, उसले मेयरबाट सिधै कहाँ पुग्नु छ? कार्यकारी प्रमुख हुनु छ। ऊ परदेश जानु छैन, दोहोऱ्याएर चुनाव जित्नु छैन, जनतासँग फेस गरिसक्नुपर्ने छैन। ऊ राज्य चलाउने फिलोसोफी लेखेको एउटा किताब होइन, फिलोसोफी दर्शन लेखेको, राज्य व्यवस्थापनको दर्शन लेखेर जनताको माझमा दर्शनको स्कुलमा पढाइ हुने दर्शन लेखिसकेका पात्र होइन हो। ऊ सिधै कहाँ जाँदैछ? मेयर जितेको, पहिलोपटक मेयर जितेको, त्यसको पुरा कार्यकाल नखाइकन ऊ यो देशको कार्यकारी प्रमुखको निम्ति निर्वाचन लड्दैछ। उसले यति छिटो कार्यकारी प्रमुखको लागि योग्य पात्र हो भनेर प्रमाणित गर्नलाई इक्जाम यी दिने हो। यो देशको सर्वाधिक मजबुत पार्टीको, हिजो त्यो पार्टीको दुई तिहाई बहुमतले अध्यक्ष भएको, भर्खरै अध्यक्ष भएको भावी प्रधानमन्त्री एमाले बहुमत लिएर आए, ठाडै प्रधानमन्त्री हुने व्यक्ति, त्यसलाई पछारे पछाडि मेरो योग्यता पुग्छ भनेर त्यहाँ गएको। उसलाई हार्न त रासोपाले 15 सिट ल्यायो भने के को प्रधानमन्त्री नि? प्रधानमन्त्रीको आफ्नै प्रक्रिया छैन नि त्यहाँ। रासोपाले बहुमत ल्याउनु पर्यो वा उसले सर्वाधिक ठुलो दल हुनु पर्यो, एलायन्समा पनि ती आउने 275 मध्ये 138 जनाले एक्सेप्टेबल हुनु पर्यो, उसलाई एक्सेप्ट गर्ने मान्छे 138 पुग्नु पर्यो। रासोपा वा रासोपालाई समर्थन गरेर 138 पुग्यो भने मात्रै ऊ प्रधानमन्त्री हुन पाउने हो। यदि त्यो पुग्यो भने कसको बाउको तागत छ रोक्न? राष्ट्रपतिले रोक्न सक्दैन, अर्काले रोक्छ 138 पुगे पछाडि। अनि यस्ता पाङ्रे र पुङ्रे टिका टिप्पणी गरेर तपाईँ हामीलाई पनि होइन, जसको अनुयायी हुनुपर्ने, जो रोल मोडल हुनपर्ने, जो आदर्श बन्नपर्ने व्यक्ति त्यसले यस्ता घटिया कुरा गर्छ भने उसको आदर्श घटिया हो, हाम्रो जवाब पनि घटिया नै हुन्छ। हुन्छ कि हुँदैन? तपाईँको ल सुन्नुहोस् है महेशजी, मैले हिजो कि अस्ति एउटा टेलिभिजनमा यसै गरी अन्तर्वार्ता दिँदाखेरि नेपाली काङ्ग्रेसलाई के सल्लाह दिनुहुन्छ भनेर सोधेको थिएँ।
हजुर,
मैले के भनेको थिएँ भने प्रष्ट रूपमा भनिदिया हो मैले, होइन? फेरि सोध्या पनि छ, मैले गगनलाई भेटेर आएको भने बधाई दिन गएको है, भेटे होइन है, यसलाई भेटघाट नभन्नु होला। गगन थापालाई त्यो दिन 1000 मान्छेभन्दा बढीले भेटे होलान्, 1000 मान्छे मध्येमा मैले पनि भेटे हो, मेरो समय 1 मिनट पुरा थिएन। कतिको भेटघाट हो तपाईँ आफै सम्झनुहोस्, भेटघाट हो यो होइन नि। तर म कम्तीमा 1 मिनटसँग गगनसँग म सँगै थिएँ, यति हो। अब त्यसलाई तपाईँले भने मैले सल्लाह के दिनुहुन्छ भनेर पत्रकारले भने, नेपाली काङ्ग्रेसले अबको निर्वाचन मितिसम्म, निर्वाचनको मितिसम्म रासोपालाई गाली गर्नु हुँदैन। अर्काले भोट दिँदैन गाली गरेर, उसलाई गाली गरे भएर थप मान्छे आएर भोट दिनेवाला छैन, उसलाई सरापेको भएर 2-4 भोट बढ्नेवाला छैन भने आफ्ना कार्यकर्तालाई चित्त बुझ्ने गफ गरे पुगिगयो नि, अरू केही गर्नु पर्दैन। रासोपालाई अभियोजन नलगाइकन आफ्नो एजेन्डासहित भोटमा माग्न जाने भनेदेखि नेपाली काङ्ग्रेस अझ आफ्नो मत संरक्षण गर्न सफल हुन्छ र त्यो गर्नुपर्छ काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले चुनाव हारिन्छ जितिन्छ मतलब छैन। जस्तो मैले शेरबहादुरलाई नि भने नि, शेरू होइन रिस उठ्यो पेलेरै भने हो, भाइरल होस् र काना पुगोस् भनेर भने हो कि मैले शब्द त्यसै गरी चयन गरेर भाइरल होस् सो कुरो तिनीहरूका माझमा पनि पुगोस् भनेर। मेरो गाली गरेका ठाउँमा गाली सँगसँगै सल्लाह र सुझाव पनि छ मेरो, होइन? मान्छेले देख्दा कसैलाई गाली मात्रै मनपर्छ, टिकटकका गाली बन्छ, सल्लाह सुझाव मात्रै मनपर्छ, सल्लाह सुझाव मात्रै बन्छ, त्यो दुइटै जान्छ। मैले के भने, ए धुन्धकारीकी छोरीलाई भोट माग्या माग्या गरेर दुईचोटि गएर चितवनको काङ्ग्रेस सिद्ध्याउनु हुन्छ?
हजुर।
अहिले अब आउने चुनावमा एमालेसँग मिलेर चुनाव लड्ने भनेर केवल सत्ता प्राप्तिका निम्ति एमालेलाई भोट हाल्न हुन्छ? गगनले रिफर्म गरेको काङ्ग्रेसमा रुखा भोट हाल्नु हुँदैन अरे त्यसलाई। देशभरिबाट कहाँ जतिचोटि भोट हाले मिलेर गए पनि एमाले काङ्ग्रेस बन्छ, काङ्ग्रेस एमाले बन्छ। अनि भोट जहाँ पाए ती हाल्न थालिसकेपछि घरकी एउटी महिला अथवा पुरुष त हो बेविचार गर्न हिँड्यो भने एकचोटि दुईचोटि हिँडिसके पछाडि त्यो पल्क्यो, त्यो जिन्दगी नै बेविचारमै जान्छ। हेर्नुहोस्, वास्तविक मनोरञ्जन त्यही भनेर हिँड्छ, चाहे पुरुष चाहे महिला हो। संयमता राखौ भने कतिसम्म हुन्छ भने नि, 10 वर्षसम्म सँगै हिँडेर उसले नि उसलाई मन पराएको, उसले नि उसलाई मन पराएको, पहिलो पटकसम्म I love you भन्ने आँट भएन भने 10 वर्षसँगै बस्दा नि I love you भन्न सक्दैन मान्छेले, सक्छ?
हो।
I love you भनिसके पछाडि र त्यो आदान प्रदान हुन थाल्यो भने नि, अनि त्यसले त्यो मान्छेलाई जीवनसाथी बनाउँछ। जीवनसाथी बनेको 1 महिना 2 महिना पुग्दैन, जिब्रो चलाउने साथी हुन्छ, हुन्छ कि हुँदैन?
हो।
कहाँनिर पुग्छ त्यो भने यो संयमता अपनाउनु पर्छ। सीमा बाहिर भित्र बस्नुलाई संयमता अपनाउनु पर्छ। यही अनुसार मैले गफ गरेँ।
हजुर।
आखिर तपाईँको हिजोको अभिव्यक्ति आउँदाखेरि ए तँ सल्लाहकार होस् भनेर सोध्दै थियो कि एउटाले टेलिफोन गरेर मलाई, तैँले मैले भिडियोमा सुनेको थिएँ तैँले दिएको सुझाव, काङ्ग्रेसको गगन थापाले त तैँले जे बोले त्यही पो भनेर लिएर आयो भने आखिर नेतृत्वले गर्नुपर्ने त्यो र गोपनीयताको शपथ खाएको हुन्छ। के को गोपनीयताको? राजनीति गर्ने मान्छेले गोप्य कुरो राख्नु मिल्छ? हामीलाई चाहिने के हो? ट्रान्सपरेन्सी।
हो।
हामी पटक पटक पारदर्शिताको शपथ खाऊ भन्छौँ। गोपनीयता भने के हो भने नि, जेन्जीका भाइ बहिनीहरू मरे नि त्यहाँ, दुर्गा प्रसाईको आन्दोलनमा मान्छे मऱ्यो नि त्यहाँ, सरकारको आदेशबाटै मर्ने हो त्यो। सरकारको ग्रिन सिग्नल बिना र सरकारको संयन्त्रले काम गर्न सक्दैन। उसो भए अस्ति नै भ्रष्टाचारीहरूका जम्मै फाइल लिएर गएर अख्तियारले मुल्तबी नराखिकन लिएर गएर जेल हालिसक्यो थियो। सरकारको ग्रिन सिग्नल नपाएसम्म फाइलहरू अगाडि बढ्दैनन्, थाहा छ नि होइन? सरकारको इसारा चाहिन्छ नि त। रवि लामिछाने जाग्ने बेला नि चाहियो, अहिले छोड्ने बेला पनि सुशीला श्रीमानको ग्रिन सिग्नल पाए पछाडि होइन रवि लामिछानेको मुद्दा फिर्ता लिए हो कि होइन भन्नुहोस् न?
हो।
ग्रिन सिग्नल चाहिन्छ नि।
अब रवि लामिछानेको मुद्दा फिर्ता लिनलाई त सरकारको ग्रिन सिग्नल चाहिन्छ भने जेनजी 19 जना मार्दाखेरि खड्गीगिरीको इसारा चाहिन्छ कि चाहिँदैन? आम जनतालाई मैले हतियार बोकी थिएँ भन्छ। ए फटा, हतियार बोक्नु पर्दैन। प्रचण्डले 5000 मारे जिम्मा लियो, उसले 5000 मध्ये उसले पनि कुखुरो पनि काटेको छैन। बाटा हिँड्दा कुल्चेर कमिला मात्रै मार्या हो, त्यही मरो जस्तो, तर मार्या त हो नि। उसले 5000को जिम्मा लियो। अब यो कुरालाई गोप्य राखेर अनुसन्धान गराएर प्रहरीहरूसँग यहाँ यहाँ कमी कमजोरी भयो भनेर स्पष्टीकरण लिँदै जाँदाखेरि हामीले यो सम्पत्ति जोगाउन लाग्दाखेरि अनि भिड बढी भयो, क्षति ठुलो हुनुभन्दा रोक्ने भन्दा भन्दै अलिकति बल बढी प्रयोग भयो। यसको लागि होइन प्रधानमन्त्रीले माफ मागे पुगिगयो नि। छानबिन टोली बनाउने, राज्य संयन्त्रलाई लिएर आएर छानबिन गर्ने, छानबिन गर्दाखेरि बयान सयान लिने, प्रतिवेदन बनाउने, प्रतिवेदन फितलो बनाउने, अनि गल्ती कमजोरी अलिकति देखाउने। प्रधानमन्त्रीले यहाँ कमजोरी भएकै हो, यो कमजोरीको लागि होइन जसको क्षति भएको छ त्यसलाई क्षतिपूर्ति दिन्छु र उसले म ती मरेका भाइ बहिनीहरूका परिवारसँग क्षमा याचना माग्छु। म राज्य सत्तीमा हुँदा हुँदै पनि मैले कन्ट्रोल गर्न नसकेको मलाई नैतिक रूपमा आत्मग्लानी भएको छ भनिदिया भए मर्या मान्छे फर्किँदैन थियो। नरो भाइ नरो भन्दै सन्तान मर्या घर हामीले गएर मान्छेलाई फकाएको छैन, यस्तै रहेछ, उमेर सानो लिएर के छोटा दिनको रहेछ, मरो भनेर भनिदिए पछाडि मरो ठिक्क भयो, अब त्यो आखिर मर्नै जन्मिया हो, अहिले चाँडो मरो त के भयो त भनौँ भने त रिसाउँछ नि त, आखिर मान्छे त मर्नै जन्मिया हो नि त। त्यतिसम्म पनि नभन्ने, उल्टो यी जलाउनेहरूलाई देश बनाउने र देश जलाउने कस्तो भाष्य बनाइरहेछ त्यसले। देश जलाउने हो भने 50% भागीदार खड्गेगिरी हो। उसले त्यो अवस्था सिर्जना नगराएको थियो भने त्यो परिचालित पात्रले सिंहदरबारमा गएर आगो झोस्न भ्याउँथ्यो। जम्मै जनता सडकमा आउन पर्ने अवस्था सिर्जना गर नभएको भए ती जलाउने मान्छे मात्रै आएर आफू मात्रै आएर जलाएर हिँड्थे। ती जलाउने मात्रै आएको थियो भने नेपाली सेनाको प्रहरीको कुनै एउटा हतियारधारी एकजना मात्रै इमान्दार कर्मठ राष्ट्रभक्त कर्मचारीले त्यसले मात्रै चलाइरहेको गोलीले 5 जना ढल्दाखेरि बाँकी रहेका डाकासम्म त जम्मै भागिहाल्थ्यो नि। यहाँ त के भयो, प्रहरीले हतियार सरेन्डर गर्नुपर्ने भयो। कारण के, सबै जनता सडकमा थियो, को डाका, को घुसपेटिया, को होइन लुसिफर, को के, प्रहरीले चिनेन नि त। त्यहाँ त नेपाली जनता मात्रै देख्यो नि त। अनि उसले नेपाली जनता मारेन, सुरक्षाकर्मीले हात सरेन्डर गरिदियो, जसको परिणाम त्यहाँ आयो। सरेन्डर गर्ने बाध्य बनाउँदाखेरि भागीदार त्यो आन्दोलनकारी मात्रै हुँदैन, ताली पड्काउन दुइटै जोड्नुपर्छ क्या, एउटाले ताली पड्किँदैन। यसरी हिर्काएर ओलीको मात्रै दोषले मार्या नि होइन, जेन्जी मात्रै आएर मर्या पनि होइन, जेन्जी आएकै हो, ओलीले हानेकै हो, त्यस पछाडि बजेको हो ताली। यति थाहा छैन अनि गफ गर्ने। 50% भागीदार म हुँ भन्ने कुरो रियलाइज गर्नु पर्दैन रे उसले, अनि जनतालाई ओह्राल्ने।
तर उल्टै उहाँले आगजनी गर्नेहरू विध्वंस मचाउनेहरू मसँग चुनाव लड्न आएका छन् भन्नुभएको छ। अब टिका टिप्पणी पनि भइराखेको छ। अब बालेन शाहको चढेको गाडीदेखि लिएर आएर उहाँले पाथिभरा माता दर्शन गर्नसम्म गएका कुराहरू पनि अहिले सामाजिक सञ्जालमा बहसको चर्चाको विषय बनिराखेको छ। बोधराजी, उहाँ जनकपुरबाट झापा, झापा हुँदै इलाम, इलामबाट ताप्लेजुङ र तेह्रथुमसम्म पुग्नु भएको छ र देवी देवताको मन्दिर पूजा अर्चना गर्नुभएको छ। ताप्लेजुङमा रहेको पाथिभरामा पनि उहाँ जानुभयो। अब बालेन शाहले चढेको गाडीको पनि चर्चा भयो, कमल मालपानीले त्यो गाडी दिएको भन्ने विषय आएको छ, करेन्ट चाउचाउका मालिक। यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब यसलाई अलिकति सिरियसली लिउँ है। कमल मालपानी उनी विवादित व्यापारी हुन्। हेर्नुहोस् है, अर्को पनि प्रसङ्ग जोडिदिन्छु। केही समय अगाडि चाउचाउमा भएको अखाद्य वस्तु भेटियो भनिसके पछाडि बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र बेच्न मनाइ गरिदिए
हो हो।
हो, गुणस्तर नभए पछाडि। अर्को तपाईँको सुन्नुहोस् है, अर्को इन्डियाले जनकपुरलाई भारतपट्टि पारेको भाष्य सिर्जना हुने होइन, सीता मातालाई विरुद्ध भने पछाडि सो फिल्म चलाउनु मेरो पालिकाभित्र चलाउनु दिन्न भनेर उनले निर्णय गरे। उनले पालिकाभित्र चलाउनु नदिए होइन, त्यसले गलत भाष्यसहितको बनेको फिल्मलाई भारतलाई शुद्ध सनसनीपूर्ण अवस्थामा पुर्यायो। चाउचाउ कम्पनीमा अन्य क्षेत्रमा पनि चाउचाउ नबिक्ने भयो। त्यो भए पछाडि कतै मालपानी बालनदेखि डराएर उनीसँग नजिकिया थियो कि क्या हो, यो एउटा प्रश्न उठाउन सकिन्छ है। त्यो प्रश्न उठाउने अधिकार फेरि तपाईँसँग क्वेसन सोध्ने अधिकार छ पत्रकारलाई, म जस्ता बोल्ने मान्छेहरूलाई बोल्ने अधिकार छ। हेर्नुहोस् है, दुर्गा प्रसाईलाई प्रसार प्रसार गर्ने अधिकार पनि छ, उसले गर्न मिल्छ। तर काङ्ग्रेस एमाले र माओवादीले मिल्दैन है, मिल्दैन। कसरी मिल्छ? कसरी मिल्छ? विनोद चौधरीलाई समानुपातिकमा तिनटैले हाल्या हो कि होइन?
हो।
किन हाल्या? एउटै व्यक्तिलाई तिनवटा पार्टीले बन्द सूचीमा तिनैवटा पार्टीका तिनै ठाउँमा नाम राख्या किन? त्यो पनि सांसद हुने गरी राख्या हो कि होइन? पहिला 70मा 74 र 81 त नेपाली काङ्ग्रेसबाट जितेर आयो ल उनले, हो। 70मा उनलाई समानुपातिकमा नेपाली काङ्ग्रेसबाट नियुक्ति गराइयो। पहिला 64कोमा एमाले बनाएको हो कि होइन? बनाएको हो कि होइन? खेतानलाई हाले हो कि होइन?
हो।
खेतानका जो तिनटै पार्टीमा परे हो कि होइन? अनि मिनबहादुरका 21वटा भाटभटेनी 10 रोपनी जग्गाले खाएको हो कि होइन? खाएको हो कि होइन? हिल्टन शेरबहादुरको छोराको नामले पो जल्या हो कि होइन? जल्या हो कि होइन? हाम्रा नेताका घरहरू भ्रष्टाचारीका नाममा जल्या हो कि होइन? विध्वंसकारी जनता त्यो पनि छिमेकको घरमा किन आगो लाएन? बौलाएर आगो लाग्यो हो, घर खोजी खोजी किन लायो? एक होइन भने जो भ्रष्ट भने त्यही दिन रमेश लेखकका गाउँको र सहरको दुइटै घर जल्नु, चन्द्र भण्डारीको बुद्धनगरको घर चाहिँ अस्ति नै त्यो प्रेसर कुकर पड्किया घरमा चाहिँ किन जनता छोरा गएनन्? जनता छोरा किन नगयो त्यहाँ चाहिँ? ल भन्नुहोस् न, त्यो घर चाहिँ किन नगए हो? सुनिल शर्माको घरमा किन नगए? काङ्ग्रेस भएर गए? कुलमानको केसमा रिस नउठ्या थियो भने हितमानलाई केवल कुलमानलाई ओलीले नियुक्ति गरिदिए घर हो, हितेन्द्र देवको घर जल्या हो कि होइन? जल्या हो कि होइन?
हो।
भने अब सुन्नुहोस्, यहाँ दुवैका यी भाष्यहरू यदि त्यो सरकारले गरेको थिएन भने अनि त्यसले गरेको थिएन भने त्यो हालत हुँदैन थियो। उनीहरूको चाहिँ हालत त्यो अहिले भन्दैछन् सुदन किराँती, हैँसी हतौडाको लाल झन्डा बोक्ने अनि रक्तचन्दन बेच्ने, देशमा सुशासन आउँछ? यो भनाइ त सुदन किराँतीको हो नि। पार्टी रात लाल झन्डा, हैँसी हतौडाको लाल झन्डा, अनि काम के? लाल चन्दन सप्लाई हो, लाल चन्दन रक्तचन्दन। अनि पार्टीमा विस्तृत आउँदैन, आउँदैन हो। अब यस्ता आफू गर्नेले अब मालपानीको गाडी बालनले चढाउ भनेर काङ्ग्रेस एमाले भन्न मिल्छ? मिल्छ? ठिक छ, दुर्गा प्रसाईलाई खुल्ला उनले यो थाहा पाउने बित्तिकै प्रचार गरिहालुन्, पाए नि त। उनी त व्यथितिका विरुद्ध बोल्दै हिँड्या हो नि त। मैले बोल्न पाएँ नि त, म जस्ताले बोल्न पाएँ नि त, तपाईँहरू जस्ताले प्रश्न उठाउनु पाउनुभयो नि त। बालन चाहिँ के कौन सा उसले चाहिँ जे गरे पनि पाइन्छ भन्न पाइन्छ र? हामीलाई भनौँ न, मैले भनिसकेको छु हिजै मैले, मालपानी डराएर करेन्ट चाउचाउमा पनि अखाद्य वस्तु थियो कि अस्तिको चाउचाउ बन्द गरे जस्तो बन्द गराउने भनेर मालपानी लागि परेको थियो कि? ए बालेन के हो त्यो? सेक्युरिटीको लागि प्रोटेक्ट दिया हो कि होइन भने नेतृत्वले कुनै पनि गाडी चढ्नु ठुलो कुरो होइन नि, होइन त्यो गाडी।
हजुर। अब बोधराजजी,
अनि अर्को पनि दिन्छु म एउटा, म तपाईँलाई यी भएको हुनाले मैले आज तपाईँले क्वेसन सोध्नुहुन्छ सोध्नु थाहा थिएन, म आज उयो ज्याकेट लगाएर आएको। यो ज्याकेट र जुत्ताको पनि कुरा गरिराखेका छन् अहिले सामाजिक सञ्जालमा, होइन?
हो, जाकेटमै कुरा आएको छ बालेन शाहको।
यो ज्याकेट छ नि 1,02,000 को मैले लगाएर आएको उयो ज्याकेट। यो ज्याकेट युरोपियन बजारको, यसको उल्टो छ है, युरोपमा जस्तो गाडी उल्टो चलाउने भएको हुनाले अरू हामी यसरी लाउँथ्यौँ, यसरी लगाएको छ है। यो ज्याकेट 579 युरो रहेछ, युरो।
यसको रेट 599 युरो साट्नुहोस् त कति आउँछ? 17 पञ्चे 85, 17 अनि 85 17ले कति हुन्छ? 102, 1,02,000 पर्दो रहेछ। म जति सामान्य व्यक्तिसँग व्यापकसँग दौडेर हिँड्ने हुन्न साइन्छ, 1 लाखको ज्याकेट हुँदो रहेछ, अनि 30,000को ज्याकेट लगायो भनेर चुनावको दिन बोल्ने यो ज्याकेट 1 लाखको, ल तपाईँ उ गरिदिन्छु, म नाम दिन्छु, रुक्काको हेर गएर गुगलमा छ, युरोपियन बजारमा पाइन्छ, मैले पैसा तिरेर किने होइन, मेरो छोराले 40% डिस्काउन्ट दिएर किनेर लिएर आएको, ज्याकेटको रेट हेर्न लगाएको, हिजो यसो हेरेको त्यो ज्याकेट त साह्रै महँगो हो नि ड्याडी भनेर पहिले भनेको थियो उसले। पोहोरको समर सिद्धे पछाडि, समर के विन्टर सिद्धे पछाडि समर सुरु हुने बेला होइन, सेलमा 40% डिस्काउन्ट भनेर राखेको रहेछ अरे, ड्याडीलाई 40% डिस्काउन्ट आयो, यो एउटा चाहिँ किनिदिन्छु भनेर किनेछ उसले, 340 युरो तिरेर किनेछ उसले। मैले 340 युरोमा किनिदिएँ ड्याडी भनेर भनौँ, मलाई ऊ आउँदाखेरि लिएर आइदियो। अनि अब मलाई त यो रेट सेट मलाई काहीँ केही पनि मतलब थिएन। ऊ आउँदाखेरि ज्याकेट ल्याइदियो, ज्याकेट अब लाउने, त्यो ज्याकेट ल्याइदिएछ, कतिको ल्याइस् के ल्याइस् मैले सोधे नि थिएन, केही पनि थिएन। फर्केर गयो होइन। अनि यो ज्याकेट लिएर गए पछाडि होइन, अब बाउले पनि 1 लाखको ज्याकेट लाएर मजाले हिँडेछन्, भिडियोमा अन्तर्वार्ता दिइसकेको छ नि बाउले, भनौँ भनौँ मलाई होइन, त्यो ज्याकेट कति पर्छ ड्याडी थाहा छ भनेर भन्यो कि। अनि त्यो त रुकाको ज्याकेट हो नि त, रुका कम्पनीको, हेर्नुहोस् त भनेर भन्यो। अनि त्यसो भने पछाडि यसो हेरे त ज्याकेट त रेट त 300देखि 1400सम्म पर्दो रहेछ। रुका कम्पनीको ज्याकेट मिनिमम 300 युरोदेखि 1400 युरोसम्म लेखेर राखेको आउँदो रहेछ। हेर्नुहोस्, त्यही अस्ति वा रोयल सोलुटको हेरेको थिएँ नि मैले, डलरमा कति पर्दो रहेछ भनेर 53 वर्षको रक्सीको हेरेजिङ गरेर त्यसै गरी अनलाइन राखिएको हुँदो रहेछ यो पैसा रेट हेर्नुहोस् भने। जुत्ता, मेरो जुत्तालाई के भन्थ्यो भने, जुत्ता तपाईँले त जुत्ता पनि कम्ती सस्तो लगाएको होइन है बाउ, फेरि त्यो जुत्ता टिम्बरल्यान्डको हो भनेर भन्यो कि उसले। टिम्बरल्यान्डको जुत्ता खोजेर हेर्नु पाऊ कति पैसा पर्छ त्यो पहिला हेर होइन, नेपालमा बसेर खोज्ने कि किनेर लाइँदैन थियो बा भनेर भन्दै थियो छोराले। जेठो छोराले मलाई टिम्बरल्यान्डको जुत्ता बोकेर आइथ्यो, ब्रान्डेड लगाइदिन्छु भनेर। कान्छो छोरोले मलाई यो ज्याकेट किनेर पठाइदिएको। हेर्नुहोस् है, अब विडम्बना, मैले पनि यो देशको आधी बेरी मेरा नि छोराछोरी बाहिरै छन्, तर मलाई रेट थाहा थिएन। अब मसँग त्यति हुन्छ भने त्यो ज्याकेट र ऊ चुनावको कुरो हो, घरा डढ्या खरब रुपियाँको कुरो छैन। हेर्नुहोस्, बजारमा 23.5 ट्रक पैसा अहिले ब्याङ्किङ सर्कुलबाट बाहिर छ, त्यसको विषयमा कुरो छैन। यो देशको कर्मचारीले 1 लाख तलब नदिकन सुशासन आउँदैन, त्यो विषयको कुरो छैन। कसले चुनावमा गाडी चढो, प्रचण्डले 40 लाखको एउटा स्कर्पियो चढेर हिँडेर होइन, स्कर्पियो चढेर हिँडे, प्रचण्डलाई गोली नै हान्ने कन्डिसन त 7 करोडको गाडी चढे पछाडि रिस उठ्छ जनतालाई, यसलाई मार्नुपर्छ भनेर त्यस पछाडि षड्यन्त्र गर्छ। त्यो साधारण 40 लाखको गाडीमा हिँड्यो भने त्यो जनताको माझैमा हुन्छ त। ल तपाईँलाई दुईवटा भिडियो भाइरल छन्, चन्द्र भण्डारीको हेर्नुहोस्, साथीभाइसँग उ गरेर गफ गरेर कतिको जाडो भयो त्यो गरिबी भयो त्यहाँ गफ गरेर तपाईँले सुन्नु भएको छ। सुनिल शर्मा एक्लै हिँड्या देख्नु भएको छ। सुनिल शर्मा सम्पत्ति नभएको मान्छे हो। अर्को तपाईँलाई भन्छु महावीर पुन, जाकेट लाएर टाई लाएर भनेको जाकेट बाहिर जाकेटै लाएर भोटमा हिँडेका छन् एक्लै। त्यो भने मैले 9:30 बजे पत्रकार सम्मेलन बोलाएको, म 9:15 आइसकेँ, म आइपुगेँ, एउटा पनि पत्रकार छैन, पत्रकार एउटा नि आइपुगेन, अहिले भाइरल भइरहेको छ।
हो।
ए बाबा, बदमासी नगरे पछाडि त जनताको लागि त हाई हाई रहेछ त।
ऋषि धमलाको कुरा चाहिँ के हो त बोधराजी? उहाँको यो अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल हेऱ्यो भने ऋषि धमला घरि उखु बोक्दै हुनुहुन्छ, घरि जलेबी पकाउँदै हुनुहुन्छ, घरि आराले चाहिँ त्यो काठ काट्दै हुनुहुन्छ, घरि उहाँ साइकल चलाउँदै हुनुहुन्छ, घरि ट्र्याक्टर चलाउँदै हुनुहुन्छ, घरि मतदातासँग झन्डै झन्डै आँसु नै झारेको अवस्था पनि उहाँको देखिन्छ। यो चुनाव आउँदाखेरि यो उम्मेदवारको चाहिँ यो जुन खालको गोबरे सोर्ने, तोरी उखाल्न जाने यस्ता गतिविधिहरू हामी हेर्छौँ, यसलाई कसरी हेर्नुहुन्छ संक्षेपमा भन्नु होला।
त्यो कुमार बस्नेतले एउटा गीत गाएको थियो नि, मलाई गीत ठ्याक्कै भएन होइन, के अरे साइली र माइली पहिला गएछन् कि के भन्ने थियो, बाउबाजेको नाकै काटेर हो, या अथवा एउटा गीत छ यस्तै अश्लीलै गीत छ, कुमार बस्नेतका गीतहरूमा अलिकता छाडापन पनि हुन्छ होइन।
हो।
अनि देउ छोरी सम्पत्ति चाहिँदैन भन्ने कुरो होइन, यस्तो केटा खोजेरै पाइँदैन भन्ने कुराको यो देखिन्छ। त्यो गीत ऋषि धमलाको कार्यक्रममा किरण केसीले गाएर यो गीत सुन्नुभएछ। हेर्नुहोस् नारायण गोपालले कस्तोसँग गाएको भने कति चाँडो सिरियस भएर ऋषि धमलाले वा नारायण गोपालको ती गीतहरू त मारमा आइथ्यो नि। किरण केसी हाँसेर हैरान, कुमार बस्नेतको हो छाडा गीतलाई त नारायण गोपालको नाम लिएर सिरियस बनाइदियो बनेको ऋषि धमला। यो ऋषि धमलाको अहिलेको भोट मगाई यो टिकटक र रिल्सको लागि कन्टेन्ट मात्रै हो। उनले त्यहाँ गएर घाराङ घुरुङ गरेर थ्रेसहोल्ड, प्रभु शाहको पार्टीले थ्रेसहोल्ड कटायो भने हिजो हिरोनी बनाउन पठाएकी श्रीमतीलाई सभासद बनाउँछन्। यति हो काम, अरू केही पनि होइन।
हस्, समय र संवादलाई धन्यवाद छ पुतराजी।
हस् त, नमस्कार।